रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्क।
तपाईँ आफैले आफ्नो सामाजिक सञ्जाललाई हेर्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ चाहिँ तपाईँले ल्याउनु भएको कृतिहरूलाई
किनभने एउटा एकदम चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ नि मान्छे हुँ होइन, समाजको एउटा चाहिँ नि सदस्य हुँ होइन, मान्छेको मन हो होइन, आफूले गरेका सन्तान छोराछोरीहरू कहाँ कहाँ के के पुग्यो के के बने त्यो चासो चाहिँ हुन्छ नि होइन। आफ्ना छोराछोरीहरू जस्तै हुन् होइन, आफूले बनाएका गीतहरू आफूले बनाएको सङ्गीत होइन, त्यो सुन्दा बित्तिकै ठ्याक्कै चिनिहालिन्छ है। तपाईँको चाहिँ बिर्से पनि केही न केही कलर चाहिँ नि आउँछ आउँछ है, याद हुन्छ। अब यति धेरै बनाइयो कि तर चाहिँ सबै सम्झनामा चाहिँ नि फेरि झप्पै चाहिँ आउँदैन होइन।
छैन नआउन सक्छ। तर मैले यो जोड्न कहाँनिर भन्न खोजेँ भने जस्तो पछिल्लो समयमा भाइरलको नाम एउटा मैले दिएँ होइन, यो भाइरललाई लिएर गीत बनाउनुहुन्छ, मैले भाइरल भन्दिनँ, यसलाई प्रतिभा भन्नु, लुकेको प्रतिभाहरूलाई तपाईँले देखाउनुहुन्छ। तर दर्शकहरूले चाहिँ यस्तो राम्रो सङ्गीतकार हुनुहुन्छ, यो भाइरललाई यसरी ताल न बेताल तरिकाले किन गीत ल्याएको होला भन्ने खालको कमेन्टहरू हामीले हेर्छौँ। यही कमेन्टलाई मैले प्रस्तुत गरेँ यहाँहरूमाझ, यहाँहरू समक्ष। यहाँले कसरी हेर्नुहुन्छ यो कमेन्टले, यहाँहरूले ओके अर्कै ट्र्याक लिए कि
अब यस्तो हो होइन, यस्तो हो तपाईँको चाहिँ त्यो भाइरल भएको भन्दैमा ल्याउने होइन नि त। तपाईँको चाहिँ नि भाइरल भएको भन्दैमा जो जो बजारमा चाहिँ आइरहेको हुन्छ च्याप्प समातेर लिइहाल्ने त हुँदैन नि त। त्यसलाई चाहिँ हेर्नु पर्यो कतिको गाउन सक्छ होइन। म आफू त कहिले पनि ल्याउँदिनँ, तर चाहिँ नि म कहाँ आउनुहुन्छ, मलाई खोज्दै आउनुहुन्छ। म आफू गएर म कसैलाई पनि अहिलेसम्म गायक खोजेर म कहिले पनि हिँडेको छैन। खोज्नै पऱ्यो भनेदेखि त राजु परियार खोजौँला होइन, रामकृष्ण ढकाल खोजौँला होइन, अलिकति केही काम गरिराखेकै मान्छे खोजौँला होइन। खोज्ने आवश्यक पर्दाखेरि कहिलेकाहीँ राम्रो प्रतिभा चाहिँ नि नवप्रतिभाहरू पनि चाहिने अवस्था हुन्छ। तर कतिपय चाहिँ त्यो भाइरलहरू भएकाहरू चाहिँ मसँग धेरैजनाले आश गर्नुहुन्छ है। एउटा चाहिँ नि मेरो चाहिँ के छाप परेको छ नि बजारमा, नवप्रतिभाहरूलाई एकदम अवसर दिने सङ्गीतकार हो है फलानु भन्ने चाहिँ नि त्यो मैले पढेको पाउँछु। जसले पनि मसँग सम्पर्क गर्नुहुन्छ, म्यासेन्जरमा पनि म कहाँ धेरै आइरहनु भएको हुन्छ, मैले यस्तो गीत गाउँछु है, मेरो स्वर यस्तो छ, एकचोटि सुनिदिनुहोस् र चाहिँ नि कतै मिल्छ भने मलाई मौका दिनुहोस् भन्नुहुन्छ होइन। सुन्यो राम्रै लाग्छ। मैले बजारमा भाइरल भएको छ कि छैन, को कहाँ गएको छ, कहाँ कसो यसो भनेर कहिले नै हेर्ने होइन नि है। अनि हेरिसकेपछि सुनिसकेपछि त कहाँबाट कहिले अर्घाखाँचीबाट होला, कहिले चाहिँ नि बागलुङको कहाँबाट होला, कहिले चाहिँ नि उता बझाङबाट होला, कहिले कहाँबाट होला, आफूसँग आइसकेपछि केही थोरै आशा राखेर आइसकेपछि गर्न सकिने कुरो त गरौँ न त भन्ने भइ नै हाल्छ होइन। त्यस कारणले चाहिँ म कहाँ चाहिँ अहिले पछिल्लो चरणमा है थुप्रै नवप्रतिभाहरू छन्। तर ती नवप्रतिभाहरू भाइरलको हिसाबले होइन, तपाईँले भाइरल हिसाबले हेर्नुहोस्, प्रतिभालाई हेर्नुहोस् न, स्वर हेर्नुहोस् न। अहिले मैले अस्ति भर्खर राजु परियार र कल्पना विष्टले एउटा गीत गाउनुभयो। कल्पना विष्टलाई भाइरल भएर लिएको होइन नि, ती सानी नानी छन्। बझाङको चाहिँ तपाईँ के अरे बझाङ होइन उहाँ, बझाङको चाहिँ नि उहाँ कहाँ बझाङ भन्ने चाहिँ तपाईँहरूले चाहिँ त्यो सहज ठाउँ होइन नि। हेर्नुहोस्, काठमाडौँसम्म ठुलो सपना बोकेर चाहिँ आएको हुन्छ होइन। हामी सङ्गीतकर्मीले उहाँहरूलाई प्राथमिकता दिएनौँ भने, हामीले उहाँहरूलाई वास्ता गरेनौँ, भाइरल हामी त ठुलो हो, यिनीहरूलाई चाहिँ हेर्नु हुँदैन, हेरेनौँ भनेदेखि निराश भएर फर्किने अवस्था पनि त हुनसक्छ नि। त्यस कारणले सकेको त गर्नु पर्यो भनेर मैले राजु परियार जस्तो एउटा चाहिँ हस्तीसँगै चाहिँ नि उहाँलाई कल्पना विष्टलाई गाउन लगाएँ। अर्को एउटा चाहिँ नि दैलेखबाट आउनु भएको छ अन्जु विश्वकर्मा है, दैलेखबाट आउनु भएको छ। यसो सुने स्वर राम्रै छ, बजारमा भाइरल भएको देखेर चाहिँ नि भन्नुहुन्छ मान्छेहरूले। भाइरल फेरि अर्कोतिरबाट भइसक्नु भएको चाहिँ हुन्छ होइन, त्यो छुट्टै पाटो हो। तर मसँग ठोक्की नआउने भाइरलको हिसाबले चाहिँ होइन। भाइरलै नभएकाहरू पनि, कतै नाम नसुनेकाहरू पनि फेरि मेरो च्यानलमा हेर्नुहोस् थुप्रै गीतहरू छन् जो बजारमा भाइरल हुनुहुन्न, राम्रो प्रतिभाहरू हुनुहुन्छ, तिनीहरूका गीतहरू पनि मेरो च्यानलमा चाहिँ हेर्नु, मेरो चाहिँ नि सङ्गीतमा हेर्नुहोस्, त्यस्ता पनि धेरै छन्। त्यो अन्जुलाई पनि मैले राजुसँगै गाउन लगाएँ, तर त्यो निस्किनै पनि बाँकी छ कि त्यो के के कारणले त्यो निस्किन। अब फेरि मैले त रेकर्ड गराइदिने हो भने निकाल्ने पाटो त अर्कै हुन्छ नि त, फेरि निकाल्ने बजार निकाल्ने पाटो के के कारण रोकिन्छ होइन। त्यस कारणले त्यो गीत चाहिँ पनि छ। त्यस्तै गरेर चाहिँ थुप्रै चाहिँ नि नवप्रतिभाहरूलाई चाहिँ नवप्रतिभा, पुराना प्रतिभा, कतिपय अवस्थामा त चाहिँ अब पुराना भन्दा फेरि नयाँसँग सहज पनि छ है। फेरि हेर्नुहोस् है, पुरानाहरू सबै नभनौँ होइन, सबै राजु परियार जस्तो छैनन्। फेरि हेर्नुहोस्, छोइसक्नुका छैनन्। तपाईँले नराटी भन्नुपर्दा अब हामीले हाम्रै गीतहरू गरेर हामीले गीत बनाइदिएर हामीले चाहिँ हाम्रै गीत गाएर चाहिँ नि कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो। अहिले हामीसँग चाहिँ उहाँहरूले कामै गर्न चाहनुहुन्न अथवा चाहेर पनि ठुलो डिमान्ड राखिदिनुहुन्छ। यो अवस्थामा हामीले ठुलो डिमान्ड पुरा गर्न नसकौँला। फेरि हामीले पनि लगानीकर्ता अर्कै हुन्छ, अर्कै गीतहरू हुन्छ, उहाँहरूले पनि ठुलो लगानीको चाहिँ काम गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ त्यसको वैकल्पिक को त भन्दाखेरि बरु नयाँ पनि छ, राम्रो पनि छ, राम्रो पनि छ, नयाँ पनि छ भनेपछि किन त चाहिँ भनेर चाहिँ नयाँलाई चाहिँ चान्स दिने चाहिँ त्यस्तो चाहिँ गरिँदै आएको छ।
जस्तै अब होइन, अब राजुजीसँग गाउन चाहने त जो कोहीले गाउन चाहनुहुन्छ नि त होइन, तपाईँले चाहिँ छान्नुहुन्छ कि छान्नुहुन्न? उहाँले त छान्नुहुन्न, हजुरले छान्नुहुन्छ। नयाँ आउनुहुन्छ होइन, अब बच्चाहरू पनि आइराख्नु भएको छ, लाइभ दोहोरीबाट पनि आइराख्नु भएको छ, कता ऐ बझाङतिर कताबाट पनि आएको भन्दै हुनुहुन्थ्यो होइन उहाँहरू।
कल्पना
यो क्षेत्रमा तेरो मेरो चल्दैन, जो सानो ठुलो पनि चल्दैन।
सानो ठुलो पनि चल्दैन होइन।
जोसँग राम्रो प्रतिभा छ उसलाई राम्रै छ। यो छानेर गाउने होइन, यो मेरो मान्छे यो तेरो मान्छे भनेर गाउने भयो भने त यो क्षेत्रै ध्वस्त भइहाल्यो नि। यो त नातावादले कृपावादले चलिहाल्छ नि होइन। मेरो भाइले अति राम्रो गाउँछ, मेरो आफ्नै भाइले, तर मेरो अगाडि आएपछि त्यसको सासै रोकिन्छ, गर्ने के त। त्यो राम्रो गाएर मात्रै भएन, त्यसलाई एउटा म्यानेज गर्न सक्नु पऱ्यो। यहाँ तेरो मेरो भनेर चल्न थाल्यो भने त सबै कुरा ध्वस्त हुन्छ। त्यस कारणले म यति मात्रै कामना गर्छु, हाम्रो यो साङ्गीतिक क्षेत्र चाहे हिपहप दुनियाँ हुन्, चाहे ऱ्यापको होस्, चाहे लोकको होस्, चाहे भजनको होस्, चाहे आधुनिक होस्, सबै क्षेत्र मौलाउनको लागि हामी भन्ने शब्दले काम गर्नुपर्छ, सबै सफल भइन्छ।
राजु दाईको मनमा चाहिँ आउने बिबि अनुरागी भन्ने बित्तिकै आउने उहाँको कुन गीत चाहिँ गुनगुनाउन मन लाग्ने गीत चाहिँ कुन छ?
अब दाइका सबै सिर्जना मलाई हिरासरी लाग्छ होइन, मैले यही भन्दाखेरि म अन्याय हुन जाला, तर दाइको मैले सुनेको गीत रामभक्त जोशीज्यूको स्वर रहेको, राजकुमार बगरको शब्द र दाइको सङ्गीत, उडेर जुन छुन्छु भन्थे तर आज पिँजडाको चरी भएको छ जीवन।
आज सँगै पनि हुनुहुन्छ, हामीले पनि सुन्ने मौका पाउँछौँ, हामी त गुमाउन चाहँदैनौँ।
होइन, यो मेरो दाइलाई नै भन्नु,
होइन, अहिले चाहिँ नि मैले अघि पनि राजुभाइले चाहिँ
मैले एकअर्काको गीत गाएर सुन्नु सोचिरहेको थिएँ।
म होइन, म प्रयास चाहिँ गर्न सक्छु, तर कस्तो भने
यसो गर्नु नि त, हामी दुईजनै भएको गीत चाहिँ नि गाउनु नि त, कुनै
हजुर,
ए त्यसो भए त
रुमाल धोएको छु गाउनु नि त, भिरपहरू पनि छ।
भिरपहर पनि छ नि
रुमाल धोको सो गाउँदा पनि हुन्छ, मेरो पनि फेभरेट हो।
होइन। अब हाम्रो छिटै आउनु लाग्यो, यहाँ छिटै भन्दा भन्दा 5 वर्ष भयो।
हो होइन, अहिले यो यसपालि त चाहिँ नि यही मौकामा चाहिँ हालिहाल्नु पर्यो।
यसपालि आउने गीतै यो यही
के अरे फलाम चाहिँ तातेको बेलामा चाहिँ हामी अलि
हो, त्यसलाई आकार दिनुपर्छ।
उडेर जुन चाहिँ हामी सरबाटै सुन्छौँ, त्यसो भए
हजुर,
म चाहिँ प्लिज आज चाहिँ नि मलाई त्यस्तो अनुरोध नगरिदिनुहोस् न, म अलिकति अस्वस्थ छु कि। मैले
हामी सबै उतैबाट सुन्छौँ। त्यसो भए
ल
अघि पनि चाहिँ मैले भनेको थिएँ, फेरि त्यति राम्रो हुँदैन अलि।
ल हजुरहरूलाई एउटा सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यो गीत, यो सिर्जना हामीले लोक स्टारमा गएका थियौँ, सिजन 1 कि 2 मा हो होइन, म त्यहाँ विशेष अतिथिमा गएको थिएँ।
हो हो हो
त्यो बेलामा सिर्जना भएको गीत अहिलेसम्म हामीले बजारमा ल्याउन सकेको छैन विविध कारणले गर्दा, भन्नाले दाइ आफै बिजी हुनुहुन्छ होइन, मेरो त्यस्तो खासै थिएन, तर पनि अब यो गीतको चाहिँ यसपालि सायद जुरेको छ, सायद यो पुस माघसम्म चाहिँ हामी बजारमा ल्याउने क्रममा छौँ।
त्यस्तो
यो सुकुम्बासी पीडा हेर्दै जाँदाखेरिमा संसार सबै सुकुम्बासी, अर्को नजरले हेर्दा संसार सबै हुकुमबासी छ होइन।
सही।
त्यस कारणले गर्दा हामी यही विषय फेरि फेरिमा छौँ। एक टुक्का सुनाउँछौँ दाइ र मेरो संयुक्त स्वरमा 1 2 3 को।
साङ्गीतिक यात्रा कति भयो समय?
अब मेरो तर्फबाट भन्नुपर्दा त चिनजान धेरै वर्ष नै भयो। म दाईको सुरुवाती गीतहरू सुनेर म पछ्याएको, म चाहिँ पछुवा हो दाईको, स्पष्ट भन्नुपर्दा मेरो अग्रज हुनुहुन्छ दाई।
केही थोरै थोरै समयको हिसाबले।
केही थोरै धेरै सेकेन्डले पनि त अग्रज हुनुहुन्छ होइन, जस मेरो एकदम आदरणीय दाई हुनुहुन्छ बिबि दाई।
धन्यवाद भाइ।
हजुरले चिन्नुभएको राजु हामीले चिनेको भन्दा छुट्टै हुनुहुन्छ?
अब तपाईँहरूले कसरी चिन्नु भएको छ मलाई थाहा छैन होइन। राजु मैले चिनेको राजु त होइन, मैले 56-57 सालतिरबाट चिनेको, 56तिरबाट होला।
56 भयो।
राजुले चाहिँ नि दिपेन्द्र सभागृह तत्कालीन, अहिले त सभागृह मात्रै छ, दिपेन्द्र सभागृह पोखरामा चाहिँ नि एउटा दोहोरी गीत प्रतियोगितामा भाग लिनुभएको थियो है।
शिला दिदी त्यो लास्ट इन्डिङ थियो जस्तो लाग्छ, जस्तो लाग्छ।
पहिलो नै त होइन होला इन्डिङै। अनि मैले एकदमै नोटिस गरेको मान्छे त्यति बेला म दर्शक भएर हेर्न गएको थिएँ, म फेरि दोहोरीमा पनि जाने, पपमा पनि जाने, आधुनिक गजल जहाँ पनि चाहिँ साङ्गीतिक कार्यक्रममा सकेसम्म पुग्ने मान्छे। अनि राजुले चाहिँ त्यति बेला चाहिँ गाएको दोहोरीले मलाई एकदमै आकर्षण गरेको थियो। पछि भेट भयो, पछि भेट भएपछि हामी दाजुभाइको सम्बन्ध एकदमै घनीभूत हुँदै गयो। धेरै सहकार्यहरू गऱ्यौँ हामीले। धेरै गीतहरूमा चाहिँ राजुले गाएका लगभग कति जतिमा चाहिँ मैले सङ्गीत संयोजन गरेँ होला राजु, तपाईँले गाएका?
मेरो विचारमा 5 भन्दा बढी छ दाइ,
पाँच जति नै होला त।
लगभग होला दाइ।
5 भनेपछि 5000
हजुर।
सङ्गीत
गीतमा उहाँले गाएको गीतमा चाहिँ मैले सङ्गीत संयोजन गरेको लगभग त्यति डाटा चाहिँ हामीसँग छ।
छ
5000 भन्दाखेरि त अब चाहिँ मान्छेलाई छक्क पर्न पनि सकिन्छ। फेरि विशेष गरेर मेरो लागि चाहिँ किनभने म त्यति बाहिर नदेखिने मान्छे, सङ्गीतकारको नाम अलि पछाडि आउने, त्यसमा पनि सङ्गीत संयोजकको त झन् नाम निशानै नहुने।
अझै छैन, नहुने नहुने।
उही तपाईँको एउटा चाहिँ काम गर्ने चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ काम गर्ने के अरे कामदारले कति चाहिँ मोमो पकायो, कति प्लेट होइन, एउटा चाहिँ भनौँ न लुगा सिलाउनेले चाहिँ एक महिनामा कतिवटा चाहिँ लुगा सिलायो होइन, कतिवटा बर्तन बुन्यो भने जस्तै हो, कतिवटा गीत सङ्गीत गर्यो भने लेखाजोखै छैन।
बटन घर बुनियो।
त्यसले गर्दाखेरि अब धेरै नै काम गरियो भनौँ न। त्यतिमा चाहिँ नि अब यति काम गर्दा त राजु भाइलाई मैले चिनेको राजु भाइ अब बयानै गर्नुपर्दा धेरै लामो हुन्छ है, अनि छोटो समयमा चाहिँ अहिले चाहिँ साध्य पनि हुँदैन हेर्नुहोस् होइन। उहाँ चाहिँ त्यति सहजै जो पाइ त्यसले भेट्न पाउने लेभलको मान्छे होइन उहाँ, तर सबैभन्दा सहज अहिलेको परिस्थितिमा सबैभन्दा सहज व्यक्तित्व चाहिँ राजु हो। उहाँले कहिल्यै न चाहिँ कतै केहीमा चाहिँ कहिल्यै न भाउ खोज्नुभयो, न कहिल्यै कतै केही डिमान्ड गर्नुभयो। आफ्नो चाहिँ गीत गाएको रेट पनि उहाँले फिक्स चाहिँ कहिले राख्नुभयो जस्तो मलाई लाग्दैन है।
धेरै जस्तो त म अब दुखी सो सुन्छु साथीहरूको, मेरोभन्दा पीडादायी सुन्छु कतिको, अनि त्यो भएपछि फ्रीमा पनि जान्छ।
हो, त्यही भएर राजु चाहिँ एउटा चाहिँ वास्तवमै चाहिँ एउटा छुट्टै प्रकारको चाहिँ व्यक्तित्व हो। हामी त्यसै चाहिँ नि राजु परियार स्वर लोकस्वर सम्राट भएको पनि होइन, त्यसै चाहिँ यति धेरै लोकप्रिय भएको पनि होइन, विशिष्ट गुणकै कारण चाहिँ राजु परियार राजु परियार भएको हो।
त्यही त हामीले राजुजीको गीतहरू सुनिराख्दाखेरि चाहिँ उहाँले अब दोहोरीहरू मेन त हामी दोहोरी सुनिरहेको हुन्छ, मम्मीहरूले पनि हेर्नुहुन्छ होइन, एकदमै मम्मी त फ्यान नै हुनुहुन्छ हाम्रो त, मैले पहिला
हजुर।
भनेपछि
पनि भनेको थिएँ, म त छु होइन, मम्मीहरूले हेरेपछि। जस्तो राजुजीको एउटा खुबी छ चाहिँ, उहाँको के खुबी छ भने बच्चासँग गाउनुभयो भने बच्चै बनेर गाइदिनुहुन्छ होइन, अलिकति यङसँग गाउनु भयो भने त्यस्तै बनेर गाइदिनुहुन्छ, मम्मीहरूकोसँग गाउनुभयो भने फेरि मम्मीहरू जस्तै बनेर गाइदिनुहुन्छ। यो कुराले गर्दाखेरि पनि राजुजीलाई चाहिँ एकदमै माथिल्लो तहमा राखेर हेर्नुहुन्छ क्या।
म चाहिँ अलिकति भनौँ है, हजुरले चाहिँ लाइभ दोहोरीको कुरा गर्नुभयो, मैले अघि जोडेको लाइभ दोहोरीको कुरै होइन,
हजुर हजुर,
त्यो रेकर्डिङको
होइन होइन,
रेकर्डिङको कुरा हो। लाइभ दोहोरी त उहाँ 2-4 वर्ष अघिबाट मात्र होइन, कति वर्ष गाउन थाल्नु भएको।
स्टार्टिङ
उहाँले 15,000 20,000 कति गीत गाउनुभयो, त्योभन्दा अघिल्लो फेजमा हो जुन तपाईँहरू चाहिँ भर्खर भर्खर बच्चा हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ। क्यासेट एल्बम चाहिँ नि जुन क्यासेट प्लेयरमा हालेर चाहिँ नि बजाउने चक्का हुन्छ नि, त्यसको पालाको कुरा गरेको मैले है। र मैले सङ्गीत संयोजन गरेको कुरा पनि त्यही पालाको कुरा हो। अहिले त लाइभ दोहोरीमा त सङ्गीत संयोजकको त कामै छैन नि त। उयो हामीले सङ्गीत संयोजन गरेका पिसहरू धुनहरू अहिले चाहिँ भाइहरूले चाहिँ नि बस्छ, साइडमा बज्छन् होइन, त्यस्तो हो।
बच्छन् बच्छन्।
त्यस कारणले गर्दा अफिसियल गीतको पाटो छुट्टै छ। र तपाईँले भने जस्तो राजु चाहिँ लाई रेकर्डिङको पाटोको मात्रै कुरा होइन, रेकर्डिङको पाटोमा त राजु परियारको चाहिँ नि टाउको नदेखेसम्म तपाईँको चाहिँ क्यासेटको चक्कै बिक्दैन थियो। हेर्नुहोस्, अझै एउटा कुरा भन्छु मैले है, यति लोकप्रिय गीतहरू छन् है, मैले चाहिँ नि म्युजिक गरेको गीतहरू छन् क्या कति है, त्यसमा गीतको धनी, गीत बनाउने मान्छे र मूल गायक एकजना हुन्छ। अनि राजुलाई चाहिँ नि स्वर थप्न लाउने भन्ने, राजुलाई स्वर थप्न लगाएर अनि थप्ने, राजुको स्वर थप्ने अनि आफ्नो स्वर चाहिँ नि सानो बनाउने, थपेको मान्छेको स्वर चाहिँ हाइलाइटमा राखेर अनि नाम पनि पहिला अगाडि चाहिँ आफ्नो राख्ने, पछाडि र राजु भनेर स्वर चाहिँ सर्लक्क राजुको हो है।
र राजु
अनि त्यहाँपछि चाहिँ अगाडि हाइलाइटमा आफू आएर पनि धेरै क्यासेट, हजारौँको सङ्ख्यामा क्यासेटहरू निस्क्यो है।
तर म ह्याप्पी
तर कहिल्यै पनि राजुबाट चाहिँ नि गुनासो आएन। मैले सानोतिनो कुरामा गुनासो चाहिँ नगर्नुहोस् है, गुनासो गर्ने बानी राम्रो। कसैको चाहिँ के हुन्छ भने कतै कतै नाम छुटेको हुन्छ नि, च्यानलमा लेख्दा नि, डिस्क्रिप्सनमा लेख्दा छुट्या हुन्छ, भिडियोमा नाम छुट्या हुन्छ, कहिलेकाहीँ मिस्टेकली छुट्या हुन्छ नि, छुट्दाखेरि नि त्यहाँ रियाक्ट गरिहाल्ने, फेसबुकमा लेखिहाल्ने, गाली गरिहाल्ने, ए मेरो नाम छुटाइदिइहाल्यो भन्ने त्यस्तो चाहिँ प्रवृत्ति धेरैको हुन्छ कि। त्यसो नगरौँ, कहिलेकाहीँ छुट्छ। मेरै छुटेको कुरा गर्नुहुन्छ भनेदेखि त दाइ राजु भाइको त कम्तीमा चाहिँ नि र राजुसम्म छ, मेरो त नामै छैन नि त झन्, म नि चित्त बुझाइरहेको छु गौरवका साथ हजारौँ गीतमा गरेँ भन्न पाइराखेकै छ होइन।
होइन। यो क्षेत्र हाम्रो हो, क्षेत्र हाम्रो हो, हामी हाम्रो भन्नेमा लाग्यौँ, मेरो भन्नेमा लागिएन जस्तो लाग्छ मलाई। हाम्रो कोही कहिले नाम अगाडि आयो होला, कहिले पछाडि गयो होला, कुनै डल्लै आफैले गाइयो होला होइन, कसैले नाम मात्रै राख्यो होला नि, त्यो भन्ने कुरा चाहिँ क्षेत्रगत हिसाबमा हुन्छ। र जसले त्यसो गर्नुभएको छ उहाँहरूलाई पनि आत्मग्लानी होला होइन।
होइन, पछि आफै महसुस गर्नुहुन्छ, सच्याउनुहुन्छ, गल्ती भएछ भन्नुहुन्छ होइन।
तर कुरा के हो भने यो क्षेत्र फराकिलो बनाउनको लागि फराकिलो विचार चाहिन्छ जस्तो लाग्छ मलाई होइन।
एकदम डेफिनेटली
फराकिलो विचार भएन भने व्यक्ति ठुलो कि क्षेत्र ठुलो भन्ने कुरा हो। हामी भन्ने शब्दले काम गर्छ यहाँ, म भन्ने शब्द अलिकति गाह्रो अप्ठ्यारो कुरा हो। त्यस कारणले अहिलेसम्म हामी दाजुभाइ भइरहेको हामीले गर्दा नै हो होइन। तपाईँहरूसँग यसरी जोडिन पाउनु, यो नयाँ प्रविधिसँग जोडिन पाउनु, यो हामीले गर्दा नै त हो। यहाँ राजु एउटैले चलेको होइन, विविधता एउटैले चलेको होइन, तपाईँ हामीले चलेको भन्ने लाग्छ। त्यस कारणले गीत कति गाइयो यताउताको कुरा गर्नुभन्दा पनि अब के गर्ने होइन, अब आउने नयाँ प्रविधि के छ, नयाँ प्रविधिसँग कसरी खेल्ने भन्ने नै चिन्ता हुन्छ।
एकदम।